ल त अब भने चाहिँ हामी गान्तोकतर्फ लाग्दैछौँ। आज गान्तोक आएको बेलामा यहाँ केटाहरूलाई पनि यसो भिजिट दिइराखौँ भनेर आइरहेको छु। कमला पनि आएको छ। आजकल त भनिहाल्नुपर्छ, नत्र भने त मान्छेहरूले पछि लागिरहेको हुन्छ, किन गयो होला है त्यो मान्छे, के कारणमा गयो होला है, के गर्दैछ होला है भनेर पुरा उयो गर्छ कि। यसरी सफाइ दिनुपर्छ अहिलेको जमाना अनुसार चाहिँ नि। आज छोराहरूलाई यहाँनिर हल्का सिङतामबाट लिएर चाहिँ अब हाम्रो सुरु भयो, खानेकुरो सुरु भयो।
तान्ने पल्टिएला
ल खै मेरो खै माम?
ए।
ए।
पक्रिनु त, म कराई अलिकति तान्छु।
ल।
आफै आफै।
ल आफू आफू ल। तर्फमा मेरो पछाडिको दोकान रहेछ। समोसा किनेको, समोसाको दाम सुनेर चाहिँ म छक्कै परेँ। 25 रुपियाँ गोटा समोसा अरे हौ। छक्कै परेँ, यो दाम चाहिँ साह्रो भयो जस्तो लागेन है मलाई। ल त अब भने चाहिँ हामी गान्तोकतर्फ लाग्दैछौँ।
त्यो नानी पुऱ्याउनु जानुपर्छ है।
आज मेरो साथमा गर्लफ्रेन्ड छ है, घरमा नभनिदिनु होला भनेर चाहिँ अब मैले भन्दैछु होइन। अनि आज मेरो साथमा गर्लफ्रेन्ड छ, म गर्लफ्रेन्ड घुमाउनु जाँदैछु। बुढीको चाहिँ मेरो नानी छ।
छोरा चिनाइदिनु
अनि अब गर्लफ्रेन्डलाई चाहिँ अब मैले अलिकति तपाईँको अगाडि नदेखाएको, अब गर्लफ्रेन्ड देखाउँछु अहिले म होइन। मेरो साथमा यतै बगलमै छ। आज चाहिँ गान्तोकतर्फ घुमाउनु लाँदैछु। अनि के भन्छ, यो चाहिँ अब यसरी घुमाउनु गर्लफ्रेन्ड लाँदैछु भनेर याद पायो भने त अन्त मार्छ नि मलाई अन्त, होइन? त्यसले गर्दाखेरि गर्लफ्रेन्ड चाहिँ होइन, अब मेरो श्रीमती नै हो, ऊ यहाँ छ, जाँदैछौँ अन्त। अनि अब आज भाइलाई, ठुलो छोरालाई भेट्दै, अनि चर्चको पनि एउटा त्यो जुन चाहिँ हाम्रो चर्चको रिन्यूको कागजहरू थियो, त्यो रिसिभ गर्न जाँदैछु। अस्ति नै दिएको, अब एकदम अपडेट भइरहेछ। मलाई फोन आएको थियो हिजो। अब भने चाहिँ ल डिपार्टमेन्टबाट फर्किँदैछु। अब चर्चको कागज पनि रेडी भयो है। तपाईँको अगाडि एकदमै निकै दिन खुसीको कुरो हो, यो रिन्यू थियो, चर्च रिन्यूको खुसी भयो, 28सम्म पाएको छु। र गान्तोक आएको खबर आजकल त भनिहाल्नुपर्छ, नत्र भने त मान्छेहरूले पछि लागिरहेको हुन्छ, किन गयो होला है त्यो मान्छे, के कारणमा गयो होला है, के गर्दैछ होला है भनेर पुरा उयो गर्छ कि। यसरी सफाइ दिनुपर्छ अहिलेको जमाना अनुसार चाहिँ नि, नत्र भने चाहिँ क्या मान्छेले अब के के सक गरिरहेको हुन्छ क्या। हुन त त्यस्तो नराम्रो त हुँदैन, तर भए पनि अब क्या केही गर्दैछ कि भनेर क्या पछि लागिरहेको हुन्छ कि। त्यही कारणले गर्दा आज चर्चको काम लिएर आएको थियो। गान्तोक आएको बेलामा यहाँ केटाहरूलाई पनि यसो भिजिट दिइराखौँ भनेर आइरहेको छु। कमला पनि आएको छ। अब चाहिँ के गर्दैछ केटाहरू हेरौँ। यस्तो बाटो छ यसको जाने चाहिँ। के गर्दैछ हेरौँ है त केटाहरू। यस्तो। चला। ए चला। यस्तो छ केटाहरूको, आमामा केटाहरू बस्नेहरू। आमा ओछ्यानमा। ल।
Night duty अरे हौ।
Night duty. ल, ल, आशीर्वाद, जय मसीह धेरै धेरै। छोराहरूलाई यहाँनिर हल्का सिङतामबाट लिएर चाहिँ अब यो चाहिँ नखाएको निकै भयो होला नि त यिनीहरूले। ओइसला। किनभने खास उयो मात्रै पकाउँ भनेको यो मान्छेले मुन्टा यिनीहरूले केलाउँदैन, बिग्रिन्छ भनेर चाहिँ मुन्टा मिसाएर चाहिँ आज गुन्टा गुन्टा खाइदिन्छ। माम पनि पाक्दैछ।
दामी भयो है यो।
अब क्या मजाको भयो। आमाको हातको आज यिनीहरूले चाख्ने भयो। हाम्रो सुरु भयो, खानेकुरो सुरु भयो।
तान्ने पल्टिएला।
ल, खै मेरो खै माम?
ए।
ए।
पक्रिनु त, म कराई अलिकति तान्छु।
ल।
आफै आफै।
ल, आफू आफू ल।
खाएकोले त
खाना।
उयो नगर्नु प्रार्थना।
गर्न
गर न, आफू आफू गर न। अहिले जाने बेलामा चाहिँ गरिराखिदिन्छु तिमीहरूलाई प्रार्थना।
ल।
ल त, thank you. यो चाहिँ पर सिङतामबाट आउँदा आउँदा बाटो।
श्रीमानलाई पछि दिनु परेन?
आफै आफै छानेर खानु सुँगुरको मासु त अन्त। कस्तो खान्छ खान्छ नि।
म मासुभन्दा पनि हरियो परियो मनपर्छ हौ।
अलिकति ट्राई मात्रै गरेको नि त।
ल।
पोटेटो।
पोटेटो अहिले खानुपर्छ। यस्तो हुँदा हुँदा के पोटेटो खानु?
भेन्डी छ, भेन्डी चाहिँ खाइहाल्नु खानुहोस्। मजाले धुनु हो, काट्नु, त्यहाँदेखि चाहिँ धुनु पर्दैन।
लु आज हामीले यहाँनिर दुईचोटि भयो है खाना मजाले म आएर खाना खाएको दिन सरेको 2 महिना भयो तिमीहरू सरेको।
2 महिना भएको छैन नि, 2 महिना भन्दा पनि भएको छैन, भइहाल्यो 2 महिना। खुर्सानी टोक्नु पऱ्यो त अब।
थापुङ बर्लेको सोल्टीले पिरो रहेछ। ल त हामी खाँदैछौँ, तपाईँहरू अब यो भिडियो हेर्नुभएकोमा धन्यवाद। थुक निले पनि जे गरे पनि तपाईँहरूकै इच्छा हो। बेसी त बिगारिहाल्छ अलिअलि यिनीहरूलाई।
अदुवा त बिगारिसकेछ।
खै रामबेडा भेन्डी प्याज चामल ल्याइदियो यिनीहरूलाई। सकियो अनि अब हामी चाहिँ निस्किँदैछौँ। मेरो गाडी राखेको ठाउँमा त्यहाँनिर कसैको गाडी आयो अरे कि, अन्त त्यही त यहाँ फोन गरेको गरेको छ, अब जाँदैछु है। यहाँबाट अब हाम्रो चाहिँ गाडी राख्ने ठाउँ यहाँ चाहिँ प्रब्लम छ हौ। सरले फोन गर्नुहुँदैछ। हजुर हुन्छ सर, हुन्छ हुन्छ। यो छोरालाई अब कहाँ बग्यो खोइ, यसरी बग्छ त। धेरै धेरै आशीर्वाद भाइ।
हात त दिएँ।
ल थु थु ल
मम्मी गएको छैन।
छैन ल।
ल ल राम्रोसँग पढ्नु है ल। आएर चाहिँ यहाँको पुच्का खाएन भने चाहिँ फेरि मजा लाग्दैन हो, खानैपर्छ। ल अब भने मासु चाहिँ बोजूलाई लगिदिनु पर्ने मासु आमा।
पिस पार्नुपर्छ।
हजुर अलिक पारिदिनुहोस् न।
मसिनो बनाइदिनु न।
यति चाहिँ राम्रो रहेछ हौ, यहाँनिर मजाले पोलेर दिँदो रहेछ नि, भुत्लाहरू डढाएर घरमा चाहिँ लग्यो, ग्यास पोल्नु परेन, सजिलो नि हौ यहाँ भएको भएर।
मसिनो बनाइदिनु।
यो उहाँको हो कि?
मेरो त लगिहाल्नु पऱ्यो। टक्कै कटाइ भयो। लु अब आमाले मजाले खानुहुन्छ, फ्राई गरेर चाहिँ दाजुले पकाएर दिन्छ। तार्कोमा मेरो पछाडिको दोकान रहेछ, समोसा किनेको। समोसाको दाम सुनेर चाहिँ म छक्कै परेँ, 25 रुपियाँ गोटा समोसा अरे हौ, छक्कै परेँ। यो दाम चाहिँ साह्रो भयो जस्तो लागेन है मलाई यहाँ तिमी तार्कोमा चाहिँ।
त्यो दोकानकै अगाडि गरिदिएको।
ल मलाई चाहिँ होइन, समोसाको दाम सुनेर चाहिँ यहाँ चाहिँ कस्तो कस्तो लाग्यो। यहाँ माथि पाउँदो रहेछ समोसा, यो दोकानमा किनेको, माइन्ड नगर्नुहोस् है, मलाई चाहिँ अब यो भएको दाम चाहिँ लागेन, त्यही कारणले गर्दा मैले भिडियो बनाएँ।
खिड्की बन्द गर्नुहोस् त पानी
यो समोसा चाहिँ 20 रुपियाँ गोटासम्म ठिकै हो, म नाम्चीमा चाहिँ 15 रुपियाँ गोटा छ, तर यहाँ चाहिँ 25 रुपियाँ गोटा चाहिँ यो चाहिँ आफ्नो गोजीको रेट लागेछ है। अलिकति कन्ज्युमरहरू पनि यसो गर्नुहोस् है। 25 रुपियाँ गोटाको समोसा हेर्नु मन पऱ्यो, कुन कत्रो साइज रहेछ हौ। निकाल त। आच्छे खै त्यहाँ त फेरि उता घुमाउ त। 25 रुपियाँ गोटाको समोसा ठेट।
त्यो पनि माथि त छुरुम छुरुम हुन्छ।
कमल दाजुले काँक्रा ल्याइदिनु भएको थियो हामीलाई। ए
अन्त
काँक्रा चाहिँ फेरि मलाई यति साह्रो मनपर्छ कि काँचै खानु
ल खान्छ त के गर्नु?
होइन हौ।
फ्रिजमा नराख्ने।
कसैले अचारहरू बनाएर खान्छ नि, म यसो र खानु मनपर्छ।
राम्रो खान खुसी भने डल्ले टोक्नु देखेर।
आजको भ्लग चाहिँ हाम्रो यो काँक्रा खाएकोमै अन्तिम भयो। Bye bye, like share comment.
Thank you very much.